तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पोसाकलाई लिएर सामाजिक सञ्जालमा आलोचना टिक्का टिप्पणी भइरहेको छ। आलोचना यसकारण भएको हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा गएको र न्युयोर्कमा ल्यान्डिङ हुँदा सुट प्यान्टमा उत्रिएको भन्दै उनको चारैतिरबाट आलोचना हुन थालेको हो। पछिल्लो समयमा यस विषयमा पनि जानकारी दिनेछौँ। साथै यता नेपाली काङ्ग्रेसभित्र पनि फुटको सङ्केत देखिएको छ। गगन कुमार थापा र शेखर कोइराला पक्षको बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा सहभागी भएका छैनन्, यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पार्टीको इतर समूहले बोलाएको बैठकमा नजाने भएका छन्। महासमितिको बैठकबाट साझा दृष्टिकोण निर्माण हुनुपर्ने उनको भनाइ छ। उनले सामाजिक सञ्जाल मार्फत पार्टीको नीति, गति र मति उप साझा दृष्टि निर्माणको समय भएको पनि उल्लेख गरेका छन्। सो कार्यका लागि आफू संयोजन र सम्पादक गर्नुपर्ने जरुरी विषयहरूप्रति सहजग रहेको पनि स्पष्ट पारेका छन्। उनले आज बिहानै मात्रै 3 पटक ट्विट गरेका छन्। पहिलो ट्विटमा शर्माले दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो र काङ्ग्रेसमा पनि छ, यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्ने उनको तर्क छ। शर्माले दोस्रो ट्विटमा समय चेत बुझ्न र हाँक्न सक्ने सभापति र अबको प्रधानमन्त्री भन्दै उनले सार्थक बहस र तार्किक निष्कर्ष क्रमशः खोज्नुपर्ने समेत सुझाव दिएका छन्। त्यस्तै उनले तेस्रो ट्विटमा लेखेका छन्, महासमिति मार्फत यी प्रश्नको निरूपणले देशलाई मार्ग दिन्छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबा ब्रह्म भट्टराईले धर्मको राजनीति गर्नेहरूलाई निषेध गर्न पर्ने बताएका छन्। राष्ट्रिय समाचार समितिलाई दिएको अन्तर्वार्तामा उनले धर्म व्यक्तिको आस्थाको कुरा भएको बताएका हुन्। धर्म व्यक्तिको आस्थाको कुरा हो, यसलाई सम्मान गर्ने विषय रहन्छ, तर धर्मको राजनीति गर्नेहरू प्रतिगामी सोच राख्ने शक्ति छन्, तिनलाई बेलैमा चिनेर निषेध गर्नुपर्छ। उनले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र आधुनिक युगका लोकतन्त्रका आधारभूत मान्यता भएको र नेपाली संविधानका महत्त्वपूर्ण चार खम्बा भएको बताएका छन्। यीमध्ये एउटा खम्बा भत्काइयो भने लोकतन्त्र नै नरहने उनको भनाइ छ। खास गरी राजतन्त्रवादी शक्तिले जनताको पिछडिएको चेतनाको दोहन गरेर हल्ला गरेका हुन्। सिधै राजा ल्याऊ भन्दाखेरि त जनतामा पपुलर हुन सकिँदैन। नेपाल बहुधार्मिक मुलुक हो। यहाँ हिन्दू, बौद्ध, मुस्लिम, किराँत, बोन लगायत थुप्रै धर्मावलम्बी छन्। तीमध्ये हिन्दूको संख्या अलि बढी छ। त्यसैले उनीहरूले हिन्दूमा त्यस खालको भय सिर्जना गरेर यो संविधान भत्काउनको निम्ति धार्मिक मुद्दा उठाएका छन्। यसलाई बेलैमा बुझ्नुपर्छ। धर्मको विषय उठाउने प्रति उनले कटाक्ष गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विद्यार्थीले सफलताको भोक राख्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विद्यार्थीले सफलताको भोक राखेर अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले जिन्दगीको सबैभन्दा ठूलो कुरा भनेको खुसी कसरी हुने भन्ने रहेको बताए। उनले हरेक मानिस जहिले पनि तनावमा रहने गरेको भन्दै सानोतिनो हारलाई पनि सहजै लिन जान्नुपर्ने बताएका छन्। उनले सांसदहरूलाई अर्को चुनाव कसरी जित्ने भन्ने चिन्ता, 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई छैटौँ पटक किन भइएन भन्ने चिन्ता र प्रधानमन्त्रीलाई बेलुका पद जाने हो कि भन्ने चिन्ता हुने गरेको बताएका छन्। उनले भने जिन्दगीको सबैभन्दा ठूलो कुरा भनेको खुसी कसरी हुने भन्ने हो। तपाईहरूले सफलताको भोक पनि राख्नुहोस्। परीक्षा छ भनेर घरबाट निस्किने बेलामा विद्यार्थीहरू तनावमा रहने गर्दछन्। म अहिले चुनाव जितेर सांसद छु, मलाई अब 4 वर्ष पछाडि कसरी चुनाव जित्ने भन्ने तनाव छ। 5 पटक प्रधानमन्त्री भएको मान्छेलाई 6 पटक किन भएन भन्ने तनाव छ। अहिले भएको प्रधानमन्त्रीलाई भरे बेलुका प्रधानमन्त्री खुस्केला कि भन्ने तनाव छ। सबै मान्छे जीवनमा बिहानदेखि बेलुकासम्म तनावमा बाँच्ने रहेका छन्।
सानोतिनो हारलाई पनि सहजै लिन जान्नुपर्छ। काम गर्ने हो तर फलको आश नगर्ने हो। कर्म इमान्दारिताका साथ गर्नुपर्छ। महामन्त्री थापाले इमान्दारिताका साथ काम गर्न र फलको आश नगर्न विद्यार्थीलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले यस वर्षको संविधान दिवसको अवसरमा रातो र चन्द्र सूर्यसँग सेल्फी कार्यक्रम गर्ने भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भिडियो सन्देश जारी गर्दै जनस्तरमा संविधान दिवसको अवसरमा आयोजना हुने कार्यक्रमका लागि काठमाडौँको नारायण चौरमा बुधबार बिहान 7 बजे उपस्थितका लागि आह्वान गरेका छन्। हाम्रो हक संविधानमा लेखिएको दिन असोज 3 को मर्निङ वाक नेसनल वाक गरौँ, सेल्फी विथ नेसनल फ्ल्यागका लागि असोज 3 गते नारायण चौर आउनुहोस् ओलीले भनेका छन्। जनस्तरबाटै भव्य स्तरमा मनाउन उनको भनाइ छ। अघिल्लो वर्ष नेकपा एमाले संविधान दिवसको अवसरमा 2079 असोज 1 गते नै मर्निङ वाक गर्दै आम निर्वाचनको अभियान सुरु गरेको थियो। त्यस समयमा पनि मर्निङ वाक आयोजना गरेको हो। दर्शक महानुभाव, त्यसैगरी अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउबा र देउबा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताउने गरेका छन्। महतले नचाहँदा नचाहँदै देउबाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पिस कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रश्न देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राई र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वयंले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका हुन्। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका नेता जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ र महँगी गुणात्मक रूपमा बढेको छ। गठबन्धन सरकार जब सरकारमा गयो त्यसपछि ब्याजदर भ्याटहरू बढेपछि आम मानिसहरू आतंकित बनेका छन्। देशमा बस्ने लायक नभएर युवाहरू बाहिरिन थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालले महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय भएको छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्दैछन् भने अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राखेको छ। बदलिदो विश्व व्यवस्थाका बीच यतिबेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभाइराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हतियारका रूपमा बहुपक्षीय कूटनीतिमा जोड दिँदै आइरहेको छ। कुनै साझा विषयमा विभिन्न मुलुकबीच कूटनीतिक रूपमा छलफल र वार्ताद्वारा निष्कर्षमा पुग्ने मल्टिल्याटरल डिप्लोमेसी अर्थात् बहुपक्षीय कूटनीतिक अहिले खुबै चर्चामा छ। विश्वमा आउने साझा समस्या र चुनौतीलाई बहुराष्ट्र मिलेर समाधान गर्ने कोसिस भइरहेको छ। नेपालको जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायतका विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्वयुद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रिय सहभागिता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिक अन्तर्गत नै युनियन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। नेपाल सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बनेको थियो। त्यसपछि मात्रै एसिया विकास ब्याङ्क र एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी सबै संस्थाबाट प्राप्त लाभ लिन भने नसकेको बताइएको छ। त्यसै अर्को बहुपक्षीय सङ्गठन असंलग्न आन्दोलन नामको नेपाल सुरुवातदेखि नै सदस्य आइरहेको छ। पूर्व परराष्ट्र सचिव पदमबहादुर खत्रीले सन् 1955 को बान्डुङमा सम्पन्न नाम सम्मेलनमा नेपालको सहभागितालाई अन्तर्राष्ट्रिय जनसम्पर्कको प्रथम सोपानको संज्ञा दिएका थिए। खत्रीको उक्त विचारलाई पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराईले भने आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। बाङडुङ सम्मेलनले नेपालको अस्तित्व स्थापित गरी असंलग्नता तथा शान्तिपूर्ण अस्तित्वका 5 सिद्धान्तका आधारमा सबै मुलुकसँग मैत्री सम्बन्ध बढाउन प्रश्रय दिएको खत्रीको धारणा रहेको भट्टराईले जिकिर गरेका छन्। साउथ सहकार्यमा पनि नेपाल एउटा महत्त्वपूर्ण सदस्य रहँदै आएको छ। यो पृथ्वीको दक्षिणी भागमा रहेका मुलुकहरू बीचको सहकार्य हो। सन् 1964मा नेपाल ग्रुप अफ 77 को पनि सदस्य बन्यो। यसमा दक्षिण गोलार्धका गरिब र पिछडिएका मुलुकको बहुआयाम देखिएको छ।